नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल फागुन महिनाको 2 गते शुक्रबार, फागुन कृष्ण पक्षको द्वितीय तिथि। आज अङ्ग्रेजी वर्ष 2025 फेब्रुअरी महिनाको 14 तारिख परेको छ। पाश्चात्य मान्यतामा आज प्रणय दिवस अथवा भ्यालेन्टाइन डे मनाउने चलन रहेको छ। सूर्योदय बिहान 6:41 हुनेछन्। सूर्यास्त बेलुका 5:54। पूर्व फाल्गुनी नक्षत्र, तैतल करण, अतिगण्ड योग, चन्द्रमा सिंह राशिमा रहनेछन्। अब लागौँ बार बेलातर्फ। सूर्योदयदेखि अर्थात् 6:42 6:05 चर बेला रहेको छ। यात्राका लागि निकै शुभ मानिन्छ। 8:05 9:30 लाभ बेला रहेको छ। व्यापारका लागि या केही कुराको थालनीका लागि निकै शुभ मानिन्छ। 9:30 10:53 अमृत बेला रहेको छ। सो सूर्योदयदेखि लगभग 10:50-52 समय निकै शुभ रहेको छ। हरेक शुभ कर्म या यात्रा गर्न सक्नुहुनेछ। 10:53 12:20 समय चाहिँ काल बेला रहेको हुनाले शुभ कर्म र यात्रामा चाहिँ अलिकति अगाडि नबढ्दा राम्रो हुने देखिन्छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा पाँचौँ भावमा बसेर आम्दानीको घरमा अर्थात् 11औँ भावमा देखिरहेका छन्। निकै शुभ मानिन्छ। सन्तानको आम्दानी, विवाहितहरूलाई, अविवाहितहरूलाई प्रेमको आम्दानी, छात्रवृत्तिको आम्दानी विद्यार्थीहरूलाई निकै राम्रो योग बनेको छ। तपाईको लागि आजको चन्द्रमा दाहिने बनेको छ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा आज चौथो भावमा बसेर मनमा बसेर दशम भाव अर्थात् कर्ममा देखिरहेको छ। त्यति धेरै शुभ मानिँदैन। मनमा बसेको चञ्चल चन्द्रमाले तपाईको मनलाई पनि चञ्चल बनाउँछ। फलस्वरूप यसको दृष्टि परेको ठाउँ अर्थात् दशम स्थान तपाईको कार्यक्षेत्रमा तपाईलाई आज त्यति धेरै काम गर्न मन नलाग्ने, काम ह्याम्पर हुने जस्ता सम्भावनाहरू बनेका हुन्छन्। ध्यान दिनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा साहसको घरमा बसेर नवौं भावमा भाग्यमा देखिरहेको हुन्छ। निकै राम्रो मानिन्छ। तपाईको भाग्य आज तपाईको हातमा छ। साहस गरेर अगाडि बढ्नुभयो भने भाग्यले साथ दियो, पछाडि हट्नुभयो भने तपाईले आफ्नो दुर्भाग्य बनाउनुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा आज दोस्रो भावमा बसेर धनमा बसेर अष्टम भावमा अर्थात् मृत्युमा देखिरहेको छ। त्यति राम्रो मानिँदैन। स्वास्थ्य निकै जोगाउनुहोला। तपाईको अनावश्यक खर्च हुने देखिन्छ स्वास्थ्यका कारणले र तपाईको बोलीका कारणले पब्लिक र पारिवारिक दुवै रिलेसनहरू अलिकति कमजोर हुने देखिन्छ। ध्यान दिनुहोला। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा लग्नमा छ र यसको सिधा दृष्टि सप्तम भावमा छ। सप्तम भावमा दृष्टि दिएको हुनाले व्यापार, व्यवसाय, प्रेम जस्ता कुराहरू पनि सफल रहनेछन् भने लग्नमा बसेको चन्द्रमाले तपाईलाई सद्बुद्धि दिनेछ, राम्रा विचारहरू दिनेछन्। आज लिएका निर्णयहरूले तपाईको व्यावसायिक जीवन, तपाईको पारिवारिक या प्रेम जीवन निकै लामो समयसम्म फारू हुनेछ या चल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा आज 12औं भावमा खर्चको घरमा बसेर छैठौं भावमा दुश्मनको घरमा देखिरहेको छ। जसका लागि खर्च गर्नुहुन्छ, जसका लागि प्रेम गर्नुहुन्छ, जसलाई विश्वास गर्नुहुन्छ, उसैले विश्वासघात गर्ने, उसैले धोका दिने र उल्टै उही आफ्नो दुश्मन बन्ने खालको योग बनेको छ। आज मुट्ठी पार्न सिक्नुहोस्। आज जसलाई राम्रो गर्नुहुन्छ उसैले टोक्नेछ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा 11औं भावमा आम्दानीको घरमा बसेर विद्याको घरमा या सन्तानको घरमा देखिरहेका छन्। त्यसो हुनाले आजको दिन तपाईँ पढाइका लागि, सन्तानका लागि, व्यापार व्यवसायका लागि निकै राम्रो छ। चिजहरू तपाईतिर आकर्षित भइरहेका छन्। तपाईले आज जति सक्दो आफ्ना आवश्यकताहरू पूरा गर्नतिर लाग्नुभयो भने छिटो सफल हुनुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा दशौं भावमा कर्ममा बसेर चौथो भावमा सुखमा देखिरहेको छ। काममा सफलता मिल्नेछ। सफलताले खुसी र सुख दुवै दिनेछ। आज तपाईले आफूभन्दा मान्यगुण्य व्यक्तिहरूसँग काम गर्ने मौका पाउनुहुनेछ र उनीहरूबाट प्रशंसा पनि पाउने खालको योग बनेको छ। अलिकति पितृशक्तिको उपासना भने गर्नुपर्ने देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूको चन्द्रमा नवौं भावमा अर्थात् भाग्यमा बसेर, धर्ममा बसेर साहसको घरमा देखिरहेको छ। आज तपाईले अलिकति धर्मसँग, अध्यात्मसँग अथवा यी दुईटै कुरा तपाईलाई त्यति मन पर्दैनन् भने समाजसेवासँग जोडिनु भयो भने तपाईको आज दिन शुभ रहनेछ। दाजुभाइ दिदीबहिनीलाई सहयोग आवश्यक परे दिनुहोला, उनीहरूको सहयोग आवश्यक परे लिनुहोला। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा आज मृत्यु स्थानमा बसेर धनमा देखिरहेको छ, अलि कमजोर मानिन्छ। स्वास्थ्य, यात्रा यी दुवै कुरामा निकै जोगिनुहोला। स्वास्थ्य अचानक बिग्रेर ठुलै धन खर्च हुने सम्भावना पनि बनेको छ, अथवा यात्राको कारणले यात्रा गर्यो गर्यो खर्च धेरै हुने, काम नबन्ने खालको पनि योग बनेको छ। परिश्रम तपाईले गर्ने, फल अर्काले पाउने खालको पनि योग बनेको छ, निकै सम्हालिनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा बसेर पहिलो भावमा देखिरहेको छ। व्यापार, व्यवसाय, पार्टनरसिपमा बसेको चन्द्रमाले तपाईको दाम्पत्य जीवन, प्रेम जीवन र व्यावसायिक सफलताको सङ्केत गरेको छ भने त्यो सफलताले तपाईलाई व्यक्तिगत रूपमा खुसी, सुख, आनन्द दिने पनि सङ्केत गरिरहेको छ। चन्द्रमा शुभ छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा रोग, ऋण, शत्रुको भावमा बसेर बाह्रौँ भावमा अर्थात् विदेशमा देखिरहेका छन्। प्रतिस्पर्धामा विजयी हुने, इन्टरभ्यू पास हुने, भिजाको इन्टरभ्यू तपाईँ फेस गर्दै हुनुहुन्छ भने सम्भावना हुने सम्भावना एकदमै धेरै छ। सो आजको दिन मीन राशि हुनेहरूका लागि विशेष शुभ रहनेछ। आज पाउने अवसरहरूलाई सदुपयोग गर्नुहोला। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।